हिंसाको राजनीति सफल नहुने प्रधानमन्त्री ओलीको भनाई। समृद्ध नेपाल नचाहने तत्त्वले सरकारलाई विफल बनाउन लागि परेको आरोप। प्रदेश 1मा पर्ने नेपाल भारत सीमामा 179 नयाँ स्तम्भ निर्माण, थप 243 स्तम्भ निर्माण गरिने। नवलपरासीमा अधिकांश चिनी मिल बन्द भएपछि दक्षिणी भेगका किसानले उखुको बजार पाउन सकेनन्, उखु खेतमै सुक्न थाल्यो। बेलायती प्रधानमन्त्री टेरेजा मेद्वारा कन्जर्भेटिभ पार्टीको संसदीय दलको नेताबाट राजीनामा, आगामी जुलाई 22 सम्ममा नयाँ नेता चयन हुने। र प्रधान सेनापति राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधिका लागि गण्डकी प्रदेश र आर्मी भिड्ने, सेमी फाइनलमा एपीएफ र पुलिस पराजित।
प्रधानमन्त्री केपी शर्मा ओलीले हिंसाको राजनीति सफल नहुने बताउनु भएको छ। भक्तपुरमा प्रधानमन्त्री रोजगार कार्यक्रमको आज शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले संविधान अस्वीकार गर्दै आन्दोलनरत विप्लव समूहलाई लक्षित गर्दै हिंसाको राजनीति सफल नहुने बताउनु भएको हो।
कतिपय अहिले पनि तथाकथित क्रान्तिका नाममा, तथाकथित परिवर्तनका नाममा हिंसा भड्काएर पैसा उठाउने, त्यस भरमा लुटमार गर्ने क्रान्तिका नाममा, लुटमार गर्ने चन्दाका नाममा, यो सिलसिला पनि अहिले यो अत्यन्तै असामयिक, असान्दर्भिक, अनुचित सिलसिला हो जो गर्न हुने कुरा होइन। त्यसकारण यस प्रकारका विभिन्न बाटो बिराएका, हिंसातर्फ लागेका, प्रतिगमनतर्फ लागेका अथवा कुनै कुरा पुगेन पाइन भनेर देशलाई अन्धकार युगतिर फर्काउने इच्छा गरेका त्यस्ता तत्त्वहरू सफल हुँदैन।
समृद्ध नेपाल नचाहने तत्त्वले सरकारलाई विफल बनाउन लागि परेको प्रधानमन्त्री ओलीले आरोप लगाउनुभयो। उहाँले कुनै नेपाली सरकारी व्यवस्थामा नपर्ने र बेरोजगार हुनु नपर्ने समेत बताउनुभयो। मुलुक अब समृद्धि र विकासतर्फ अघि बढेको प्रधानमन्त्री ओलीको भनाइ थियो।
हामी डिजिटल नेपालतर्फ जाँदैछौँ, हामी समृद्ध नेपालतर्फ जाँदैछौँ, हामी सुशासनतर्फ जाँदैछौँ, हामी विकासतर्फ जाँदैछौँ। हाम्रो देश बनाउने हामीले हो, विकास गर्ने हामीले हो, सुशासन ल्याउने हामीले हो, आचरण सुधार्ने हामीले हो, समाजलाई सभ्य, परिष्कृत, आधुनिक, विकसित बनाउने हामीले हो। यस प्रयासमा हामी सबै जुट्यौँ भने मात्रै यो प्रयास सम्भव हुन्छ।
कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले सरकारले बेरोजगार युवालाई रोजगार बनाउन प्रधानमन्त्री रोजगार कार्यक्रम लागू गरेको बताउनुभयो। बेरोजगार युवालाई रोजगारसँग जोड्न सरकारले शिक्षित तथा अशिक्षित युवालाई रोजगार केन्द्रित गरी काम प्रति सम्मान गर्ने गरी कार्यक्रम अघि सारेको उहाँले बताउनुभयो। सूर्यविनायक नगरपालिका 5 सुवर्ण चोकदेखि 3 धारासम्मको करिब 300 मिटर सडक निर्माण सुरु गरी कार्यक्रमको थालनी गरिएको छ। जिल्लाको चारवटै नगरपालिकाले बेरोजगार युवाको नामावली संकलन गरेको छ। बेरोजगारको सूचीमा परेकालाई सामाजिक न्यायमा अग्रसर गर्ने र समन्वयात्मक किसिमले स्थानीय तहमै रोजगार प्रदान गर्ने मन्त्री विष्टले बताउनुभयो।
प्रदेश 1मा पर्ने नेपाल भारत सीमामा 179 नयाँ स्तम्भ निर्माण गरिएको छ। नेपाल भारत संयुक्त सीमा क्षेत्र सर्वेक्षण फिल्ड सर्वे टिमको आज विराटनगरमा सम्पन्न दोस्रो बैठकमा नयाँ स्तम्भ निर्माणका साथै भइरहेकाको मर्मत समेत गरिएको जानकारी गराइएको छ। सीमामा रहेका 36वटा स्तम्भ मर्मत गरिएको छ। बैठकमा मोरङ, सुनसरी र झापा गरी 3 जिल्लाका प्रमुख जिल्ला अधिकारी लगायतका सुरक्षा निकायका प्रमुख, वन र नापी कार्यालयका प्रमुखको सहभागिता थियो। यस्तै भारततर्फको सुपौल र अररिया जिल्लाका डिस्ट्रिक्ट मजिस्ट्रेट, सुरक्षा निकायका प्रमुख लगायत वन र नापी कार्यालयका प्रमुखहरूको बैठकमा उपस्थिति थियो। बैठकमा नापी विभागका नेपाल भारत सीमा सर्वेक्षण टोली नम्बर 1 का प्रमुख शिवप्रसाद लम्सालले सुनसरी, मोरङ र झापा स्थित सीमामा निर्माण गर्नुपर्ने स्तम्भ मध्ये जमिनमा यसअघि नै निर्माण भइसकेको र बाँकी रहेको केही जमिनमा र नदीहरूमा आफूहरूले निर्माण गरेको बताउनुभयो। नेपाल पक्षले 106 र भारतीय पक्षले 73वटा स्तम्भ निर्माण गरेको उहाँले बताउनुभयो। यस्तै नेपालले 16 र भारतले 26वटा स्तम्भ मर्मत गरेको उहाँको भनाइ छ। मेची नदीमा यस वर्ष परीक्षणका लागि 5वटा स्तम्भ निर्माण गरिएको र यसपालिको वर्षाले ती स्तम्भमा कुनै क्षति नभए आउँदो आर्थिक वर्षबाट मेचीदेखि महाकालीसम्मका सबै ठूला नदीमा त्यस्तै स्तम्भ निर्माण गर्ने लम्सालले बताउनुभयो। सुनसरीमा 24, मोरङमा 10 र झापामा 209वटा नयाँ स्तम्भ निर्माण गर्न बाँकी रहेको लम्सालको भनाइ छ।
प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितलाई आगामी सोमबार बोलाएको छ। स्थानीय तहका लागि लोकसेवा आयोगले खुलाएको विज्ञापनको विषयमा छलफलका लागि अन्तिम मौका भन्दै सोमबार बिहान बोलाएको हो। सो विषयमा सो विज्ञापनका विषयमा बुझ्न आज बोलाए पनि मन्त्री पण्डित अनुपस्थित भएपछि समितिले सोमबार बोलाएको हो। सो बैठकमा पनि मन्त्री पण्डित सहभागी नभए सो खुलाइएको विज्ञापन फिर्ता लिन सरकार मार्फत लोकसेवा आयोगलाई निर्देशन दिने सहमति गरिएको समितिका सभापति शशि श्रेष्ठले जानकारी दिनुभयो। सो विज्ञापन तत्काल रद्द गर्न र मन्त्रीको जवाफ आएपछि मात्र रद्द गर्ने विषयमा समिति सदस्यबीच मत बाँझिएको थियो।
नवलपरासीमा अधिकांश चिनी मिल बन्द भएपछि दक्षिणी भेगका किसानले उखुको बजार पाउन सकेका छैनन्। पुसको पहिलो साता नै काट्नुपर्ने उखु किसानले अझै काट्न पाएका छैनन्। चिनी उद्योगीले मिल नै बन्द गराएकाले उखु खेतमै फुलेर सुक्न थालेको हो। थप विवरणसहित नवलपरासीबाट सहकर्मी नवीन पौडेल।
उखु खेतीबाटै घर खर्च चलाउने किसान यति बेला चिन्तित छन्। खेतभरि लगाएका उखुले उचित बजार पाएका छैनन्। चिनी मिल बन्द भएपछि उखु खेतमै सुकेपछि पश्चिम नवलपरासी प्रतापपुरका भोलानाथ चौधरी।
समय से ये मिल उल नहीं चल पाइल तो हमन के ऊख सूखा गए कि लगभग लगभग आपके 50,000 के ऊख सूखा गए।
अघिल्ला वर्ष किसानले चिनी मिललाई उधारोमा उखु बेच्दै आएका थिए। अहिले जिल्लामा अझै 1 लाख क्विन्टल उखु काट्न बाँकी छ, जसको बजार मूल्य 5 करोड भन्दा बढी पर्दछ। चिनी मिल खुलाउन र सरकारले तोकिएको मूल्यमा उखु बिक्रीको वातावरण बनाउन किसानले जिल्ला प्रशासन कार्यालय र राजनैतिक दलका नेतालाई गुहारे पनि समस्या सुल्झिने छाँट नभएको उखु उत्पादक कृषक समिति नवलपरासीका अध्यक्ष उमेश चन्द्र यादव बताउनुहुन्छ।
मिल एक त ढिलो सञ्चालन भयो र छिटै बन्द भयो। हाम्रो उखु खेतमै रहेर लगभग 70 देखि 75 बिघा हामीले तथ्याङ्क सङ्कलन गर्दा 70-75 बिघाको हाराहारीमा उखु अहिले खेतमै रहेछ र क्वान्टिटीमा हेर्दा लगभग 1 लाख क्विन्टल हाम्रो खेत अगाडि नै हेरिरहनु छ यहाँहरूले। यस्तै हाम्रो 1 लाख क्विन्टल उखु अहिले खेतमै रहेको अवस्था चाहिँ नवलपरासीको परिप्रेक्ष्य। के भनेको छौँ भने यो जति खडा खेतमा छ सुकिरहेको छ उखु, यसको क्षतिपूर्ति मिललाई सञ्चालन गर्न हामीले बारम्बार प्रशासनलाई दबाव दियौँ, सम्बन्धित मन्त्रालयलाई पनि रिक्वेस्ट गऱ्यौँ, उहाँहरूले सक्नु भएन। अब अन्य कुनै विकल्प नभएपछि निश्चित रूपले यो खेत खाली गर्नको लागि पनि नेपाल सरकारले क्षतिपूर्ति चाहिँ दिनुपर्छ।
सरकारले उखुको मूल्य प्रति क्विन्टल 536 रुपैयाँ तोकेको छ। मिल सञ्चालकहरूले भने ढिलो गरी मिल सञ्चालन भएको र उखुको तौल कम हुँदै गएकाले पूर्ण क्षमतामा मिल सञ्चालन गर्न नसकिएको बताउनुहुन्छ बागमती चिनी उद्योगका प्रबन्धक टङ्क रेग्मी।
उनीहरूको मिल चाहिँ ब्रेकडाउन भइरहने, बिग्रने र फेरि उखु पनि दिनको 10,000 क्विन्टल चाहिनेमा पूर्ण रूपले आउन नसक्ने, लास्टमा कहीँ कहीँ छुटेका साधन नभएर ल्याउन नसकेका किसानहरूको चाहिँ छुट्यो। यसमा चाहिँ के छ भन्दा जिल्लामा 3टा चिनी मिल छन्। चिनी मिल तिनटैले लगातार क्रसिङ गरिदिएको भए छुट्दैन थियो। त्यसमा एउटा मिलले चाहिँ पहिले बन्द गरिदियो। त्यसले गर्दा किसानहरूका उखुहरू यो साल छुट्न गएको, किनभने लास्टमा चलेको हुनाले पहिला पुसदेखि नै चल्थ्यो, यो साल माघको अन्तिम अन्तिमतिरबाट चलेको हुनाले चाहिँ किसानका केही उखुहरू छुट्न गएको।
किसानले काट्न बाँकी रहेको उखुको क्षतिपूर्ति पाउनुपर्ने र अघिल्लो सालको भुक्तानी पनि तत्काल गर्न माग गरेका छन्। कान्तिपुर डायरीका लागि नवीन पौडेल, नवलपरासी।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मुस्ताङको मुक्तिनाथबाट दोस्रो चरणको स्वाभिमान यात्रा सुरु गरेको छ। पहिलो चरण अन्तर्गत ताप्लेजुङबाट कञ्चनपुर हुँदै काठमाडौँसम्म 36 जिल्लाको यात्रा गरेको राप्रपाले मुस्ताङ, म्याग्दी, पर्वत, बागलुङ, कास्की, लमजुङ हुँदै जेठ 27 गते गोर्खासम्मका लागि दोस्रो चरणको अभियान यात्रा सुरु गरेको प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले बताउनुभयो। मुक्तिनाथ मन्दिरमा धार्मिक अनुष्ठान गरी राप्रपाको यात्रा सुरु भएको हो। मुस्ताङकै रानीपौवा भन्ने ठाउँबाट राप्रपाले कार्यक्रम सुरु गरेको हो। कालीगण्डकी र बुढी गण्डकी लगायत विभिन्न कुण्डका जल संकलन गरी गोर्खा लगिने र गोर्खामा कलश यात्रा तथा आमसभापछि दोस्रो चरणको यात्रा समापन हुने श्रेष्ठले जानकारी दिनुभयो।
नेपाल व्यवसायीले अब नेपालकै रेल मार्फत तेस्रो मुलुकमा वस्तु ढुवानी गर्न पाउने भएका छन्। हाल नेपाली व्यवसायीहरूले भारतीय बन्दरगाह मार्फत तेस्रो मुलुक व्यापार गर्दा भारतीय रेल मात्र प्रयोग गर्नुपर्ने अवस्था विद्यमान छ। तर दिल्लीमा भएको नेपाल भारत रेल सेवा सम्झौता आरएस पुनरावलोकन बैठकले नेपालको कार्गो रेल वीरगञ्ज र विराटनगरदेखि कोलकाता बन्दरगाहसम्म चलाउन सहमति गरेपछि नेपाली व्यवसायीहरूले नेपालकै रेल समेत प्रयोग गर्न पाउने विकल्प खुला भएको छ। दिल्लीमा हिजो र आज भएको बैठकमा नेपालको रेलवे कम्पनीले आफ्नो कार्गो रेल चलाउन चाहेमा त्यसलाई कोलकाता बन्दरगाहसम्म जान दिने सहमति भारतले गरेको हो। बैठकमा करिब 1.5 दर्जन विषयमा सहमति भएको बताइएको छ।
चालु र अघिल्लो आर्थिक वर्षकै योजना कार्यान्वयनमा जोड दिँदै गण्डकी प्रदेश सरकारले आज आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नीति तथा कार्यक्रमले पर्यटनलाई प्राथमिकतामा राखेको छ। विद्युत खपतमा वृद्धि प्रदेशको समृद्धि भन्दै ऊर्जालाई दोस्रो प्राथमिकतामा राखिएको छ। गण्डकीलाई उज्यालो प्रदेश बनाउने यसअघिको घोषणालाई अन्तिम रूप दिने, विद्युत खपत वृद्धि गरी पेट्रोलियम पदार्थको आयातलाई प्रतिस्थापन गर्ने, उत्तर गंगा, बुढी गण्डकी, काली गण्डकी लगायत ठूला र जलाशययुक्त जलविद्युत आयोजना निर्माणमा जोड दिएको छ। 3 वर्षमा मुख्य उत्पादनमा आत्मनिर्भर हुने र 5 वर्षमा खाद्यान्न उत्पादन दोब्बर बनाउने लक्ष्य लिएको छ।
प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलसँगको असमझदारीपछि मुख्य न्यायाधिवक्ता सूर्यचन्द्र नेउपानेले राजीनामा दिनुभएको छ। नेपाल रेडक्रस सोसाइटी प्रदेश 3 को चुनाव र केन्द्रीय महाधिवेशनमा नेकपाको आधिकारिक उम्मेद्वारलाई सहयोग नगरेको भन्दै मुख्यमन्त्री पौडेल र मुख्य न्यायाधिवक्ता बीच असमझदारी बढेको थियो। पार्टीको नेतृत्व तहले तत्काल मुख्य न्यायाधिवक्ताबाट राजीनामा नदिएको खण्डमा कारबाही गर्ने चेतावनी दिएसँगै नेउपानेले बाध्य भएर राजीनामा दिनुभएको हो। उहाँले बिहिबार प्रदेश 3 का प्रमुख सचिव आनन्दराज ढकाललाई राजीनामा पत्र बुझाउनु भएको थियो। मुख्यमन्त्री उपचारका क्रममा रहेका कारण प्रमुख सचिव समक्ष राजीनामा बुझाएको उहाँले बताउनुभयो। वरिष्ठ अधिवक्ता नेउपानेले मुख्य न्यायाधिवक्ताबाट राजीनामा दिएर आफूले मुख्यमन्त्रीलाई काम गर्ने बाटो खोलिदिएको प्रतिक्रिया दिनुभएको छ।
सूचना तथा संचार प्रविधि मन्त्री गोकुल बास्कोटाले मिडियालाई जिम्मेवार बनाउन मिडिया काउन्सिल विधेयक ल्याएको बताउनु भएको छ। दाङको घोराहीमा आज आयोजित पत्रकार भेटघाटमा मन्त्री बास्कोटाले प्रेसलाई जनताप्रति बढी जवाफदेही बनाउन विधेयक ल्याएको दावी गर्नुभयो। सरकारको उद्देश्य प्रेसलाई कमजोर नभई मर्यादित र बलियो बनाउने रहेको बास्कोटाले बताउनुभयो। नयाँ विधेयकले मिडियालाई नियन्त्रण नभई नियमन गर्न खोजेको धारणा बास्कोटाले व्यक्त गर्नुभयो। श्रमजीवी पत्रकार ऐन कार्यान्वयन गराउने, न्यूनतम पारिश्रमिक कडाइका साथ लागू गराउने जस्ता कुरालाई महत्व नदिएर विधेयकको विरोध मात्र गर्न उचित नहुने संचार मन्त्री बास्कोटाले बताउनुभयो। यसैबीच रेडियो नेपालको प्रदेश 5 को प्रसारण आज सुरु भएको छ।
प्रधान सेनापति पूर्णचन्द्र थापाले संगठनभित्र रहेको गुनासो सुन्न नयाँ अभियान सुरु गर्नुभएको छ। थापाले सिपाहीका साथ प्रधान सेनापति कार्यक्रम आजदेखि सुरु गर्नुभएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। संगठनकै इतिहासमा पहिलो पटक सकल दर्जाको पीर मर्का र समस्या सिधै प्रधान सेनापतिले सुन्ने कार्यक्रम थालिएको जङ्गी अड्डाले जनाएको छ। प्रत्येक त्रैमासिकमा गरिने कार्यक्रममा उपत्यकाका सैनिक जवान, पदिक अधिकृत र अन्य उच्च सैनिक अधिकारी उपस्थित थिए। आर्मी अफिसर्स क्लबमा भएको कार्यक्रममा उपत्यका बाहिर संयुक्त राष्ट्रसङ्घको मिसनमा गएका अधिकृत पनि भिडियो कन्फरेन्स मार्फत जोडिनु भएको सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेले बताउनुभयो।
धरानमा पहिलो पटक डेंगू सार्ने एडिस एल्बोपिकल जातिको लामखुट्टे फेला परेको छ। धरान 14 विजयपुर स्थित वडा समिति कार्यालय नजिकै रहेको होटलमा राखिएको पानीको खुला ट्याङ्कीमा पिकस जातिको लामखुट्टेको अन्डा, लार्भा र प्युपा भेटिएको हो। धरानमा डेंगू नियन्त्रणका लागि गठित चिकित्सक सहितको ऱ्यापिड रेस्पोन्स टिम, धरान उपमहानगरपालिकाको स्वास्थ्य शाखा प्रमुख र मकवानपुरको हेटौँडाबाट आएका कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्रका एन्टोमोलोजिस्ट सहितको टोलीले डेंगू सार्ने एसिड एल्बोपिकल लामखुट्टे फेला पारेको हो। डेंगूको महामारी फैलिएपछि हेटौँडाबाट नमुना संकलन र सर्च एन्ड डेस्ट्रोय उपाय सुझाव दिनका लागि उपकरणसहित आएका दीपक कुमार शाहले धरानमा पहिलो पटक डेंगू सार्ने एडिस एल्बोपिकस लामखुट्टे फेला परेको बताउनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दुई प्रहरीसहित 4 जनालाई घुस लिएको अभियोगमा पक्राउ गरेको छ। माली लुङ्ग्री करिडोर सिँचाइ आयोजना रोल्पामा कार्यरत सब इन्जिनियर तारा श्रेष्ठ, मालपोत कार्यालय चाबेल काठमाडौँका नायब सुब्बा चन्द्रबहादुर श्रेष्ठलाई सेवाग्राहीबाट घुस लिइसकेको अवस्थामा पक्राउ गरिएको आयोगका प्रवक्ता प्रदीप कुमार कोइरालाले बताउनुभयो। उहाँका अनुसार इलाका प्रहरी कार्यालय रनेउरा रूपन्देहीका प्रहरी निरीक्षक केशवबहादुर बस्नेत र सशस्त्र प्रहरी बल नेपाल चेम्बर 11 गण हजमिनिया रौतहटमा कार्यरत सशस्त्र प्रहरी जवान अरुण झा पनि पक्राउ परेका छन्। ताराले 1 लाख र नासु चन्द्रबहादुरले 2000 तथा प्रहरी निरीक्षक बस्नेतले 15 र सशस्त्र प्रहरी जवान झाले 30,000 घुस लिएको अख्तियारको दावी छ।
काठमाडौँको अत्तरखेलबाट प्रहरीले गोली प्रहार गरी काका भनिने छिरिङ तामाङलाई नियन्त्रणमा लिएको छ। दाहिने खुट्टामा गोली लागेका तामाङको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। महानगरीय अपराध महाशाखाको टोलीले तामाङमाथि गोली चलाएको हो। उपत्यकाका सुन पसल तथा वित्तीय संस्थाहरूमा खुकुरी देखाउँदै मान्छेलाई नियन्त्रणमा लिएर लुटपाटको आतंक मचाउने गिरोहका सदस्य तामाङ भएको दावी प्रहरीको छ।
मुस्ताङको जोमसोम विमानस्थल भोलिदेखि 15 दिनका लागि बन्द हुने भएको छ। विमानस्थलको धावन मार्गमा कालोपत्रे थप गर्नुपर्ने भएकाले उडान बन्द गरिएको जोमसोम नागरिक उड्डयन कार्यालयका प्रमुख भानु कोइरालाले जानकारी दिनुभयो। जोमसोममा हावाहुरी चल्ने र मौसम पनि फेरबदल भइरहने हुँदा उडान नै रोकेर काम गर्नु परेको कोइरालाको भनाइ छ। असार 7 गतेसम्म विमानस्थल बन्द रहने र त्यतिन्जेल धावन मार्ग सुधारको काम सकिने उहाँले बताउनुभयो। 20 वर्षअघि गरिएको कालोपत्रेको म्याद गुज्रन लागेकाले विमानस्थल स्तर उन्नति योजना अनुसार धावन मार्गको ग्रेड सुधार, कालोपत्रे थप लगायत मर्मतको काम भइरहेको छ।
अन्न र सहकालका देवता मानिने रातो मत्स्येन्द्रनाथको भोटो जात्रा पर्सि आइतबार हुने भएको छ। भोटो देखाएसँगै सबैभन्दा लामो मानिने मत्स्येन्द्रनाथको जात्रा समापन हुन्छ। भोटो जात्राका लागि मत्स्येन्द्रनाथको रथलाई हिजो ललितपुरको लगनखेल स्थित थती टोलबाट तानेर जावलाखेल पुर्याइएको छ।
कान्तिपुर डायरीमा अब स्याङ्जा डायरीको पालो।
स्याङ्जा डायरीबाट प्रतीक्षा काफ्लेको नमस्कार। यहाँका स्थानीय तहको क्षेत्र सीमाङ्कन पहिचान सहितको भू उपयोग नक्सा बनाइएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत नापी विभागले स्थलगत रूपमा गएर नक्सा तयार पारेको हो। गण्डकी प्रदेश टोली प्रमुख इन्जिनियर लक्ष्मी थापाका अनुसार भू उपयोग व्यवस्थापन महाशाखाको आर्थिक वर्ष 75-76 को स्वीकृत वार्षिक विकास कार्यक्रम अन्तर्गत भू उपयोग कार्यान्वयनका लागि 7 प्रदेशका 7 स्थानीय तहमा प्राविधिक सहयोगको पाइलोटिङ अनुसार जिल्लाका 11वटै पालिकाको नक्सा, डिजिटल डाटाबेस र प्रतिवेदन बनाइएको छ। व्यावसायिक रूपमा कागती खेती गर्ने उद्देश्यले स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 12 र 14 का ढेकी डाँडा, तमादी र अमर डाँडाका स्थानीयले झण्डै 1000 रोपनीमा 1000 रुखका बोट कटान गरेका छन्। गाउँका सबै डाँडामा पुरै फडानी गरिएको छ। सामूहिक रूपमा कागती खेती गर्ने निर्णयसहित कटान गरिएको स्थानीयले बताए। कागती खेती गर्दा बाँदर तथा अन्य वन्यजन्तुले हानि नपुर्याउने तथा हावापानी र माटोको दृष्टिले पनि उपयुक्त रहेको वरिष्ठ कृषि अर्थविज्ञ टेकप्रसाद लुइटेलले बताउनुभयो। स्याङ्जाका विभिन्न 3 ठाउँमा चालु आर्थिक वर्षबाट शीत भण्डारको निर्माण कार्य सुरु भएको छ। पुतली बजार नगरपालिका 11 जैसी डाँडामा झण्डै 8 करोडको लागतमा व्यवस्थित शीत भण्डारको निर्माण कार्य सुरु भएको हो। स्याङ्जा शीत भण्डार सहकारी संस्थाको पहल र भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको आर्थिक सहयोगमा शीत भण्डारको निर्माण कार्य सुरु गरिएको जिल्ला सहकारी संघका अध्यक्ष लक्ष्मीपति पौडेलले जानकारी दिनुभयो। निर्माणाधीन शीत भण्डार 1000 मेट्रिक टन क्षमताको हुने उहाँले बताउनुभयो। 7,73,80,951 रुपियाँको लागतमा शीत भण्डारको निर्माण गरिने उहाँको भनाइ छ। गल्याङ नगरपालिका 1 खाडाघाटका 36 वर्षीय ईश्वर बस्याल भैँसी पालन व्यवसायबाट राम्रो आम्दानी गर्न सफल भएका छन्। दुध बेचेर पनि राम्रो आम्दानी गर्न सकिन्छ भन्ने गतिलो उदाहरण बनेका उनी विदेशको कमाई भन्दा स्वदेशकै कमाई उत्कृष्ट रहने बताउँछन्। बिन्दवासिनी कृषि तथा पशुपालन फर्म दर्ता गरेर 2 वर्षदेखि व्यवसाय थालेका उनले गत भदौ महिनादेखि अहिलेसम्म दुध बिक्रीबाट नै 23,67,000 रुपियाँ आम्दानी गर्न सफल भएको बताउँछन्। उनले 35 लाख रुपियाँ आम्दानी गरेका छन् भने 8,67,000 रुपियाँ पशुको दानापानीमा खर्च गरेको बताएका छन्। हस्त स्याङ्जा डायरी आजलाई यहीँ सकिन्छ। प्रतीक्षा काफ्लेलाई बिदा दिनुहोस्। नमस्कार।
स्याङ्जा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको 10 महिनामा भारत लगायतका मुलुकबाट 44 अर्ब रुपियाँ बढीको खाद्यान्न आयात भएको छ। माग अनुसारको आपूर्ति हुन नसक्दा खाद्यान्नमा वर्षेनी परनिर्भरता बढ्दै गएको हो। भन्सार विभागको तथ्याङ्क अनुसार वैशाख मसान्तसम्म 44 अर्ब 14 करोड 60 हजार रुपियाँ बराबरको चामल, मकै, गहुँ लगायतका खाद्यान्न आयात भएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 7 अर्ब 77 करोड 53 लाख 96 हजार रुपियाँले बढी हो। गत वर्ष 36 अर्ब 36 करोड 46 लाख 64 हजार रुपियाँ बराबरको खाद्यान्न मुलुक भित्रिएको थियो। मुलुकमा अर्बौं रुपियाँको खाद्यान्न आयात हुँदा 2 करोड 12 लाख 16 हजार रुपियाँ बराबरको निर्यात भएको विभागको तथ्याङ्क छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायती प्रधानमन्त्री टेरेसा मेले सत्तारूढ कन्जर्भेटिभ पार्टीको नेताबाट राजीनामा दिनुभएको छ। यससँगै नयाँ नेता चयन गर्दै प्रधानमन्त्री चुन्ने समेत बाटो खुलेको छ। गत महिना प्रधानमन्त्री मेले पदबाट राजीनामा दिने घोषणा गर्नुभएको थियो। संसदीय दलको नेताबाट राजीनामा दिए पनि अर्को नेता चयन नहुँदासम्म मे बेलायतको प्रधानमन्त्री रहनुहुनेछ। 11 कन्जर्भेटिभ पार्टीका नेताले संसदीय दलको नेतामा उम्मेदवारी दिने घोषणा गरेका छन्। पार्टीका नेताको चयन 22 जुलाईसम्म हुनेछ। बेलायतले युरोपियन युनियनबाट छाड्ने मिति गत मार्च 29मै सकिए पनि बेलायतको आन्तरिक राजनीतिका कारण सफल हुन सकेको थिएन। नयाँ प्रधानमन्त्रीलाई मात्रै सहयोग गर्ने वातावरणका कारण मे राजीनामा दिन बाध्य हुनुभएको हो।
दुबईमा बस दुर्घटनामा परी विभिन्न मुलुकका 17 जनाको मृत्यु भएको छ। ओमानमा दर्ता भएको बसमा 31 जना सवार भएको बीबीसीले उल्लेख गरेको छ। मृत्यु हुनेमा 8 जना भारतीय रहेको भारतको परराष्ट्र मन्त्रालयले पुष्टि गरेको छ। दुर्घटनामा घाइते भएका बसका चालकसँग दुर्घटनाबारे सोधपुछ भइरहेको दुबई प्रहरीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। प्रधान सेनापति राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधिका लागि गण्डकी प्रदेश र त्रिभुवन आर्मी भिड्ने भएका छन्। लगनखेल स्थित सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रमा आज भएको सेमी फाइनलमा विभागीय सशस्त्र प्रहरीको एपीएफलाई 3-1 को सेटमा पराजित गर्दै गण्डकी उपाधि नजिक पुगेको हो। गण्डकीले एपीएफलाई 25-23, 21-25, 25-23 र 29-27ले पाखा लगायो। आज भएको अर्को सेमी फाइनलमा आर्मीले विभागीय डर्बीमा पुलिसलाई 19-25, 28-26, 26-24 र 25-17ले पराजित गर्दै गण्डकीसँगको भेट पक्का गरेको हो। उपाधि भिडन्त पर्सि हुनेछ। तेस्रो स्थानका लागि भोलि एपीएफ र पुलिस बीच प्रतिस्पर्धा हुनेछ। आर्मीले आयोजना गरेको प्रतियोगिताको विजेताले 3 लाख, उपविजेताले 1,50,000 र तेस्रो हुनेले 75,000 रुपैयाँ प्राप्त गर्नेछन्।
नेपालमा आगामी साउन अन्तिम साता हुने Asian volleyball confederation ABC Asian central zone volleyball प्रतियोगितालाई नेपाल उद्योग वाणिज्य महासंघले प्रायोजन गर्ने भएको छ। नेपाल भलिबल संघले राजधानीमा आज पत्रकार सम्मेलन गर्दै प्रतियोगिताका लागि वाणिज्य महासंघले 40 लाख रुपियाँ प्रदान गरेको जनाएको हो। करिब 42 वर्षपछि घरेलु मैदानमा हुन लागेको अन्तर्राष्ट्रिय प्रतियोगिता सम्पन्न गर्न 2 करोड 50 लाख रुपियाँ खर्च हुने भलिबल संघका महासचिव जितेन्द्र चन्दले जानकारी दिए। सोही अवसरमा अनल ज्योति विद्यालयको तर्फबाट प्रधानाध्यापक ज्योति केसीले 1 लाख रुपियाँ हस्तान्तरण गरिन्। आगामी साउन 32 देखि भदौ 8 सम्म चल्ने प्रतियोगितामा आयोजक नेपालसहित बंगलादेश, मालदिप्स, अफगानिस्तान, किर्गिस्तान, तुर्कमेनिस्तान, उज्बेकिस्तान गरी 7 देशले प्रतिस्पर्धा गर्नेछन्।
अब आइसिसी वर्ल्ड कप क्रिकेट 2019 स्पेशलको पालो।
ICC Cricket World Cup 2019 Special.
ICC विश्वकप क्रिकेटमा आज हुने भनिएको पाकिस्तान र श्रीलङ्का बीचको खेल वर्षाका कारण रद्द गरिएको छ। ब्रिस्टोल मैदानमा नेपाली समयअनुसार दिउँसो 3:15 बजेका लागि तय भएको खेल वर्षाका कारण रद्द भएको हो। टस समेत हुन नसकेको खेल रद्द भएपछि दुवै टोलीले अङ्क बाँडेका छन्। 3 खेलमध्ये एकमा हार र 2-1 जित हात पारेका दुवै टोलीले आज अङ्क बाँडेपछि समान 3 अङ्कका साथ अङ्क तालिकामा श्रीलङ्का तेस्रो र पाकिस्तान चौथो स्थानमा छन्। पाकिस्तान जारी विश्वकपमा कमब्याक गर्न सफल टोली हो। पहिलो खेल गुमाए पनि इङ्ल्यान्डलाई हराएर पाकिस्तानले आफ्नो फर्म धर्मराउनबाट जोगाएको थियो। यस्तै नियतिबाट श्रीलङ्का पनि गुज्रिएको छ। अर्को दक्षिण एसियाली टोली अफगानिस्तान विरुद्धको खेलमा वर्षाका कारण जित दर्ता गरेको श्रीलङ्काले आजको खेलमा पनि वर्षाका कारण अङ्क बाँड्यो। यसअघि पहिलो खेलमा वेस्ट इन्डिजसँग पराजित पाकिस्तानले दोस्रो खेलमा इङ्ल्यान्डलाई हराएको थियो भने न्युजिल्यान्डसँग 10 विकेटको फराकिलो हार बेहोरेको श्रीलङ्काले दोस्रो खेलमा अफगानिस्तान विरुद्ध रोमाञ्चक जित निकालेको थियो। जाँदा जाँदै news maker of the day.
The news maker of the day.
प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितलाई आगामी सोमबार बोलाएको छ। स्थानीय तहका लागि लोकसेवा आयोगले खुलाएको विज्ञापनको विषयमा छलफलका लागि अन्तिम मौका भन्दै सोमबार बिहान बोलाइएको हो। सो विज्ञापनका विषयमा बुझ्न आजका लागि बोलाइएको भए पनि मन्त्री पण्डित अनुपस्थित भएपछि समितिले सोमबार बोलाउने बताएको हो। सो बैठकमा पनि मन्त्री पण्डित उपस्थित नभए खुलाइएको विज्ञापन फिर्ता लिन सरकार मार्फत लोकसेवा आयोगलाई निर्देशन दिने सहमति गरिएको समिति सभापति शशि श्रेष्ठले जानकारी दिनुभयो। समिति सभापति श्रेष्ठले समितिलाई गराएको जानकारीको सम्पादित अंशलाई आजको न्युज मेकर अफ the डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी लक्ष्मी र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
विषयमा हामी सबै सहमत छौँ, कसैको विमति छैन। मात्र प्रक्रियाको कुरामा मात्रै हाम्रो चाहिँ विमति भन्दा पनि अलिकति फरक मत, मन्त्रीज्यूकै उपस्थितिमा गर्न पाएदेखि अझ सरकारलाई जिम्मेवार बनाउन सकिन्थ्यो भन्ने एउटा धारणा आयो। र अर्को हामीले पटक पटक मन्त्रीज्यूलाई बोलाउँदाखेरि पनि नआउनु भएपछि निर्णय गरेर जाउँ, जबकि हामी यो विषयमा एउटै चाहिँ धारमा हामी रहिसके पछाडि भन्ने कुराहरू आयो। र यति आइसके पछाडि मैले दुईटै धारणा राख्ने मान्यज्यूहरूलाई के आग्रह गरेँ भने उहाँले 25 गते भनेर भन्नुभएको थियो। 25 मात्र होइन, 25 भनेको भोलि हो, भोलि छुट्टी, 26 गते पनि छुट्टी, अझ 2 दिन थपौँ, उहाँलाई समय दिउँ। 2 दिन समय दिएर 27 गते बिहान उहाँलाई हामीले अवसर दिउँ र उहाँ आउनुभयो भने उहाँकै उपस्थितिमा हामीले यो हो कुरो के हो, मन्त्रालयको कुरो अथवा सरकारको कुरो के हो भनेर जानकारी लिउँ। उहाँले के भन्नुहुन्छ त्यसको आधारमा हाम्रो आफ्नो धारणा जाने कुराहरू भयो। यदि त्यो बेलामा पनि उपस्थित हुनु भएन भने आज जुन कुरा फाइनल गर्यौँ, केही सच्याउनु छ भने सच्याएर सुझाव दिने, होइन भने यो नै हाम्रो निर्णय हो भनेर बिहानै भनिसकेका थियौँ। अर्को हामी थप छलफल र निर्णय गर्दैनौँ। आउनुभयो भनेदेखि थप छलफल हुन सक्ने कुरा भयो। यो निर्देशन नै जारी गर्न नपर्ने पनि हुन सक्छ। मान्यज्यूलाई त्यो पनि प्रश्न पार्छु म, होइन? यदि उहाँले हामीले सोचेको भन्दा फरक कुरा राख्नुभयो, नयाँ कुरा राख्नुभयो भने त निर्देशन नै पनि दिन नपर्ने हुन सक्छ। होइन, त्यस्तो कुरो होइन रहेछ भनेदेखि यो जे अहिले हामीले प्रस्तावको रूपमा राखेको 3 बुँदा छ, त्यसमा अर्को एउटा दिलेन्द्र मान्यज्यूले राख्नु भएको प्रस्ताव समेत राखेर यही नै स्वतः पारित, यही बैठकको निरन्तरता हो। आज हामीले बैठक समापन गर्दैनौँ, त्यो पारित भएको भन्ने हिसाबबाट चाहिँ हामी जानु पर्दछ भन्ने लागेको छ। त्यसो हुँदाखेरि हाम्रो निर्णय अझ जिम्मेवार राज्य व्यवस्था तथा सुशासन समिति जिम्मेवार छ। हामी सरकारसँग मुठभेड होइन, सरकारलाई चाहिँ एउटा सही दिशामा लानको लागि निर्देशित गर्ने, संसदप्रति जनताप्रति जवाफदेही बनाउने हो हाम्रो दायित्व भन्ने कुरा अझ जिम्मेवार ढङ्गबाट चाहिँ पुष्टि हुन्छ भन्ने लागेको छ। त्यसकारण मैले यो कुरा प्रस्ताव गरेँ।
The news maker of the day.
Radio Kantipur, radio राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।